आमा नमस्कार। जय
पहिला नाम पनि कृष्ण, कलियुगको कृष्ण हुनुहुन्छ। तपाईँको हरेक कामहरू सफलता होस्।
जय।
ईश्वर भगवानले रक्षा गरून् बाबु नानीलाई ल, मेरो आशीर्वाद लागोस्।
ल ल।
नजाऊ कृष्ण वृन्दावन जान हुँदैन, नजाऊ कृष्ण वृन्दावन जान हुँदैन, राधिकाले जान्छु भन्छ लान हुँदैन, राधिकाले जान्छु भन्छ लान हुँदैन।
हामी यति बेला मन्दिरभित्र प्रवेश गर्दैछौँ, श्री नागभूषण महादेव मन्दिरभित्र।
करोडौं नेपालीहरूको ढुकढुकी कार्यक्रम इन्द्रेणीको सञ्चालक, दुखी गरिबहरूको भगवान, महापुरुष नै भन्छु म त दाईलाई। दाईले गर्नुभएका सत्कर्महरूलाई आफ्नी पत्नी प्रतिमा कँडेलको साथमा हाम्रो कार्यक्रममा आएर विराजमान हुनुहुन्छ। यहाँहरूले दाईबाट केही मधुर बाणीहरू र केही साङ्गीतिक कोसेलीहरू पनि चाहना गरिराख्नु भएको आभास मलाई भएको छ।
नवबाचिकालाई जुन तपाईँहरूले यति विश्वास गर्नुभयो त्यही नै मलाई 5 अरब कमाए जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ। एउटा नेपाली लोकदोहोरी क्षेत्रमा लागेको मानिस आज सङ्घर्ष गर्दा गर्दै हरेक समाजका सामाजिक संस्कार यी सबै चिजमा सामाजिक कुरामा खण्डर ठक्कर खाँदा खाँदै पनि यो ठाउँमा सङ्घर्ष गरेर यो ठाउँ लिनु भनेको मेरो लागि स्यालुट योग्य छ। मेरो बहिनीलाई म हृदयदेखि सम्मान दिन्छु। तपाईँलाई भोलि सबभन्दा ठुलो टुँडिखेलमा पनि मान्छे अटाई नअटाई यहाँको प्रवचन सुन्नका लागि आउनका लागि म इन्द्राणीको कार्यक्रमको अभिभावकको नाताले म यहाँलाई हार्दिक हार्दिक शुभकामना दिन्छु। नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था श्रीमद् भागवत सप्ताह महायज्ञ मूल आयोजक समिति गएर योगमाया सखीको प्रवचन सुनेर आऊ भन्ने म यो सन्देश भने यहाँका साथमा दिँदैछु।
हे योगमाया सखी, योगमाया सखी, सब झुन्मिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी, योगमाया सखी, सब झुन्मिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी, योगमाया सखी, सब झुन्मिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी, योगमाया सखी, सब झुन्मिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी, योगमाया सखी, सब झुन्मिन्छन् बोलीमा मोहनी छ कि। हरि सब झुन्मिन्छन् बोलीमा मोहनी छ।
धेरै धेरै धन्यवाद छ।